ल ल ल ल।
Welcome छ भाइ, ह्याप्पी दीपावली भन्नु परेन? स्वागत छ भाइहरूलाई।
आज हाम्रो भाइहरूलाई
चढाइन।
माथि हिँड, सिधै माथि जाऊँ है भाइहरू, माथि जाऊँ, चप्पल लगाएर हिँड, जुत्ता खोल्नु पर्दैन, माथि हिँड।
आऊ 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 आऊ।
स्वागत छ भाइ।
धन्यवाद छ भाइ।
नमस्कार दिदी, नमस्कार।
मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन। ऐचो पाइचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु। राखिदेऊ लाली भागौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। केही हुन्न नजिकै सरन, भए हुन्छ विचार त गर्न। आँखा चुम्दो पर्दैन झुकाउन, फुल कस्न सक्दैन लुकाउन। मौरीलाई खार चरीलाई कुड, मनैकी चरी मनैमा उड। मौरीलाई खार चरीलाई कुड, मनैकी चरी मनैमा उड। साँच्चैमा मुटुले ढाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, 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 ओ यो कुरा गोप्य नै राखौँला।
आँखैमा लाउने गाजल सकियो, किनिदिने को होला? एक्लो यो ज्यानको हातैमा समय, किनिदिने को होला? आँखैमा लाउने गाजल सकियो, किनिदिने को होला? एक्लो यो ज्यानको हातैमा समय, किनिदिने को होला? लामो लामो कपालमा लाग्छ डोरीले, दुनियाँ नै छक्कै परोस् हाम्रो छोरीले। हे लामो लामो कपालमा लाग्छ डोरीले, दुनियाँ नै छक्कै परोस् हाम्रो छोरीले। हे लामो लामो कपालमा लाग्छ डोरीले, दुनियाँ नै छक्कै परोस् हाम्रो छोरीले।
लामो लामो कपालमा, लामो लामो कपालमा।
पटुकी बाँधे फरिया
हार्दिक नमस्कार गर्दै म यस आदर्श गृहको आमा भीमकुमारी जीसी सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म आज कार्यक्रम सञ्चालन गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू बीचको सद्भावको पर्व शुभ दीपावलीको पावन अवसरमा आदर्श गृहको आयोजनामा सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घर परिवार बीच तिहार विशेष कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नको लागि यसै आदर्श गृह नेपालका अध्यक्ष आदरणीय दिजु मिना खरेलज्यूलाई आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बीचमा प्रमुख अतिथि आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ आदरणीय सर कृष्ण कुमार डल्लकट्टीज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू हुनुहुन्छ। उहाँ आइसकेपछि आसन ग्रहण गर्नेछौँ। त्यस्तै हाम्रो बीचमा विशिष्ट अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक श्री दानबहादुर मल्ल सरलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशेष अतिथिको रूपमा भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का कार्यवाहक अध्यक्ष आदरणीय सर प्रेम पाठकज्यूलाई अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पत्रकार महासंघका उपाध्यक्ष आदरणीय दिजु शान्ता अधिकारीज्यूलाई पनि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै आदर्श गृह नेपालका सल्लाहकार आदरणीय अभिभावक श्री भोजराज कौडेल सरलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै महिला अधिकार कर्मी आदरणीय दिजु सङ्गीता भट्टराईज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै आदर्श गृहका सल्लाहकार आदरणीय दिजु देवी पाठकज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नारी उत्थान केन्द्रका पूर्व अध्यक्ष आदरणीय दिजु दुर्गालक्ष्मी श्रेष्ठज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै आदर्श गृह नेपालका कोषाध्यक्ष आदरणीय उषा खरेल सुवेदीज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यसै आदर्श गृह नेपालका कार्यसमिति सदस्य एवं उद्योग वाणिज्य सङ्घ चितवनका सदस्य आदरणीय दिजु रजनी मास्केज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै महिला अधिकार कर्मी अनुषा चुके म्यामलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अभिभावक यसै आदर्श गृह नेपालका जग्गादाता हुनुहुन्छ थमकुमारी घिमिरेज्यू, जो हाम्रो संरक्षक पनि हुन्छ। आदरणीय आमा थमकुमारी घिमिरेज्यूलाई म अगाडि आएर अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर विष्णुमाया खरेलज्यू, आदरणीय डाक्टर विष्णुमाया खरेलज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै आदर्श गृहका सदस्य हुनुहुन्छ सुरेन्द्र धितालज्यू, आदर्श नारी क्लिनिकबाट, उहाँलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दिजु समजा श्रेष्ठज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो घर संस्थाबाट आउनुभएको आदरणीय आमा गङ्गा सिग्देलज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आया बसन्ती थापा मगरलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय यसै आदर्श गृहका सहयोगी सदस्य हुनुहुन्छ घनश्याम कणेलज्यू, उहाँलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु।
र अभि कणेलज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै आदर्श गृहका सहयोगी सदस्य हुनुहुन्छ यशोना श्रेष्ठज्यू, उहाँलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै ओडा दिदीलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लायन्स क्लब नारायणगढका अध्यक्ष आदरणीय बिजु राममाया पियाज्यूलाई अतिथि रूपमा, जोशीज्यूलाई अतिथि रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै आदर्श गृहका सदस्य हुनुहुन्छ आदरणीय कमला धितालज्यू, उहाँलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कालिका टेलिभिजनबाट आउनुहुने आदरणीय पत्रकार बहिनीलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरबाट आउनुहुने सम्पूर्ण भाइ बहिनीहरू र यसै आदर्श गृहका बाबु नानीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आमालाई चाहिँ अतिथि रूपमा अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कायाकरण पत्रिकाबाट आउनुहुने आदरणीय पत्रकार बहिनी सुरक्षा बहिनीलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय आमा। आमा अगाडि आएर बस्नु होला। र आजको तिहार विशेष कार्यक्रममा आउनुहुने अतिथिज्यूहरूलाई स्वागत सम्मान सहित आजको कार्यक्रमलाई संक्षिप्त जानकारी सहित आफ्नो मन्तव्य राखिदिनको लागि यसै आदर्श गृहका अध्यक्ष आदरणीय दिजु मिना खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रमको कार्यक्रम सञ्चालिका यस गृहकी आमा बहिनी भीमकुमारी जीसीज्यू। आदर्श गृह नेपालद्वारा यो विगत 4 वर्ष अगाडिदेखि सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घर र आदर्श गृहको बिचमा स्नेह मिलन कार्यक्रम गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तिजको बेलामा यहाँका सबै दिदीबहिनीहरूलाई सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरले दर खुवाउने र तिहारको बेलामा दीपावलीको समयमा फेरि सडक बालबालिका पुनर्स्थापना केन्द्रका सबै भाइ बहिनीहरूलाई आदर्श गृहमा लिएर ल्याउने, दीपावली मनाउने कार्यक्रम हाम्रो विगत 4 वर्षदेखि सञ्चालन हुँदै आइरहेको नियमित कार्यक्रम अन्तर्गत यस वर्षको स्नेह मिलन तिहार दाजुभाइ दिदीबहिनीको सद्भावको चाड दीपावलीको अवसर पारेर आज सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरको संरक्षणमा रहेका 30 जना भाइ बहिनीहरू र आदर्श गृहको संरक्षणमा रहेका 27 जना महिला दिदीबहिनीहरूका बिचमा एक आपसमा सद्भाव साध्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको कुरा निवेदन गर्दै यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाजु आउँदै हुनुहुन्छ। यस कार्यक्रमका विशेष अतिथि जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका प्रहरी उपरीक्षक आदरणीय अग्रज अभिभावक पनि भन्न मन लाग्छ दामबहादुर मल्ल सर। यसै गरी कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष प्रेम पाठकज्यू, कार्यक्रमका अर्का अतिथि यस संस्थाका आदरणीय अग्रज अभिभावक आदरणीय उद्यम चितवनका उपाध्यक्ष इन्जिनियर भोजराज कौडेलज्यू, यस संस्थालाई अत्यन्त नजिकबाट माया गरिरहनुहुने आदरणीय अग्रज अभिभावकहरू यो मञ्चमा उपस्थित छ। यो संस्थाको संरक्षक आदरणीय दिदी थम माया घिमिरेज्यू, यस संस्थाकी सल्लाहकार देवी पाठकज्यू, यो संस्था र सामाजिक अभियानमा लामो समयदेखि सँगै सहयात्रा गर्ने सामाजिक अपराध विरुद्धको अभियान समन्वय समिति र नारी उत्थान केन्द्रकी पूर्व अध्यक्ष आदरणीय दुर्गालक्ष्मी श्रेष्ठज्यू, यस संस्थाकी कार्य समितिकी सदस्य नारी अभ्युदय केन्द्र लायन्स र अहिले वर्तमान रूपमा उद्यम बाल चितवनको प्रतिनिधित्व गर्दै यो कार्यक्रममा सहभागिता बनाइरहनु भएकी दिदी रजनी मास्केज्यू, यसै गरी सामाजिक अभियानमा हामी सँगै सहयात्रा गर्ने सहयात्री आदरणीय यौनजन्य हिंसा विरुद्धको साझा अभियानकी सहसंयोजक महिला सशक्तिकरण तथा परिवर्तनशील नेपालकी अध्यक्ष सामाजिक राजनीतिक व्यक्तित्व सङ्गीता भट्टराईज्यू, यसै गरी यस कार्यक्रममा अनुषा चुकेजी, यसै गरी समाज श्रेष्ठजीको उपस्थिति छ। यसै गरी आज यो कार्यक्रममा विशिष्ट रूपमा सबै आदरणीय व्यक्तित्वहरू यशोनाजी लगायत र हाम्रो राममाया जोशीजी सहित र आजको कार्यक्रममा सुरेन्द्र धितालजी वडा सिज फ्रम नेदरल्यान्ड र उनी नेदरल्यान्डबाट आउनुभएको एकजना अतिथि पनि हाम्रो बिचमा हुनुहुन्छ भने दुईजना अभिक कणेल र घनश्याम कणेलजीलाई पनि हामीले यहाँ आज यति बेला भेटिरहेका छौँ। अभिक कणेल यति बेला यसभन्दा अगाडि नै यस संस्थालाई एउटा च्यारिटी कार्यक्रम गर्दा सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ। अझ स्मरण रहोस् आदरणीय दिदी सावित्री कणेल अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँहरूका चाहिँ परिवारका सदस्यहरूको यहाँ यो कार्यक्रममा उपस्थित छ। विशेष गरेर सडक बालबालिका पुनर्स्थापना केन्द्रका भाइहरूलाई असल चरित्रवान बनाउनको लागि अहोरात्र खटिने आदरणीय आमा गङ्गा सिगदेल, आया बसन्ती, यस गृहकी आमा, यस गृहको संरचनाका सबै भाइ बहिनी, हाम्रो घरका भाइ बहिनी, पत्रकार साथीहरू र तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट यो आदर्श गृह परिसरमा यहाँको हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। र आदर्श गृह र हाम्रो घरको बारेमा यहाँ पछि केही कुरा बताइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँहरू नै सबै आदर्श गृह 2049 सालमा स्थापना भएको तत्कालीन आदर्श नारी क्लब, वर्तमानको आदर्श नारी विकास केन्द्रले प्रवर्धन गरेको 2066 वैशाख 1 गतेदेखि सञ्चालन रहेको एउटा आवास केन्द्र हो, जहाँ विशेष गरेर महिला, किशोरी र बालबालिकाहरूको संरक्षण हुँदै आइरहेको कुरा यहाँहरूलाई जानकारी छ र 1017 जनाले अहिलेसम्म संरक्षण प्राप्त गरिरहेका छन् भने, गरिसकेका छन् भने अहिले यो संस्थाको संरक्षणमा 28 जनाले सेवा लिइरहनु भएको छ र 28 जना मध्ये अहिले पनि कानुनी न्यायको प्रक्रियामा रहिरहेका र मुद्दाको पारक भइरहेका बहिनीहरू हुनुहुन्छ भने शिशु कक्षादेखि डिप्लोमासम्म पढ्ने बहिनीहरू यो आवासभित्र हुनुहुन्छ र हाम्रो घरमा पनि त्यसै प्रकृतिका बच्चाहरू भएको कुल अहिलेसम्म 60 जना होइन 66 जनासम्मले सेवा लिइसकेको, जसमध्येका धेरै पारिवारिक र सामाजिक पुनर्स्थापना पुनर्एकीकरण भइसकेपछि हाल संस्थासँग 30 जनाले एक कक्षादेखि +2 सम्म अध्ययन गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो बिचमा यो स्नेह मिलनको कार्यक्रम हामी विभिन्न परिवेशले सडक बालबालिका पुनर्स्थापना केन्द्रमा आयौँ, विभिन्न परिस्थितिले आदर्श गृहमा आयौँ। यसलाई घर बनाएर यहाँका भाइ बहिनी दिदीबहिनीहरूले नयाँ आफ्नो शिक्षा, सिप, अवसर र स्वरोजगारी रोजगारीका माध्यमबाट यो समाजमा फर्केर काम गर्ने उद्देश्यले यो संस्थालाई आधार बनाएर काम गरिरहेको संस्था तपाईँहरू जस्ता सबै सहयोगी मनहरूको सहयोगबाट यो संस्था सञ्चालन गर्ने कुरा निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई हृदयत धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज चाहिँ खास गरेर विशेष गरेर बच्चाहरूलाई नै धेरै समय प्रदान गरौँ, उनीहरूलाई रम्न दिउँ, रमाउन दिउँ। उनीहरूको आउने ठाउँ भनेको गृहको नि जाने त्यहाँ, उहाँको आउने पनि यहाँ मात्रै। त्यसले गर्दा आज हामीले हाम्रो कुरा भन्नुभन्दा पनि तिनीहरूको प्रतिभाहरूलाई हेरौँ र उनीहरूसँग एकसाथ बसेर हामीले भोजन सेवा पनि ग्रहण गरौँ भन्ने उद्देश्यले यो छोटो मिठो कार्यक्रम राखेको कारणले यो निम्तालाई सदैव आदर्श गृहले गर्ने टेलिफोनको निम्ता समेतलाई असाध्यै महत्त्वको साथ हेरेर उपस्थित हुने तपाईँ सबैलाई आदरणीय व्यक्तित्वहरूलाई हृदयत सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मानवीय सेवाको पवित्र कार्यहरू सञ्चालन छ। अहिले पछिल्लो समय महानगरपालिकाले मानव सेवा आश्रम लगायतका आश्रमहरू काम गरिरहेछ भने यदि यी बच्चाहरू र यी महिलाहरूको यदि हामीले पुनर्स्थापना गर्दैनथ्यौँ भने यिनीहरूको नै आउने ठाउँ त्यही नै हो। त्यसले गर्दा अब राज्य एकाङ्की बनेर होइन, राज्य समग्रमा समस्याको समाधानतर्फ ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि अघि केही कार्यक्रममा यसभन्दा अगाडि मेयर साहबको उपस्थित हुने कार्यक्रममा पनि यो मैले निवेदन गरेँ। अहिले पनि यो कार्यक्रम मार्फत सन्देश प्रवाह गर्न चाहन्छौँ र राज्यलाई सघाउने काम हामीले पनि गरिरहेका छौँ भन्दै पुनः एकपटक यो कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सबैलाई हृदयत स्वागत सम्मान व्यक्त गर्दै तपाईँहरूप्रति यो संस्थाले तपाईँहरूको सहयोग, तपाईँहरूको साथबाट नै हामीले जे काम गरेका छौँ, तपाईँहरूको सहयोग हुँदैन थियो भने सम्भवै छैन। त्यो सम्भव नहुने काम तपाईँहरूले सम्भव बनाउनु भएको कारणले तपाईँहरूलाई सम्मान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दिजु। त्यस्तै वडा नम्बर 3 बाट यसै आदर्श नारी विकास केन्द्रका पूर्व सचिव एवं वडा नम्बर 3 का वडा सदस्य आदरणीय दिजु इन्दु पण्डितज्यूलाई अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै छुटाएँ, यसै आदर्श गृह नेपालका कार्य समितिका सदस्य आदरणीय भाइ निश्चल सापकोटाज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार है। म चितवन जिल्लाको एसपी, नाम त सायद म नभने पनि थाहा भइसक्नु भयो तपाईँहरूले, होइन? अहिले चाहिँ एउटा फेरि यो कार्यक्रम चलिरहेको छ, यहाँ बस्ने इच्छा हुँदा पनि फेरि म यहाँ अहिले अरू ठाउँमा नि अरू कार्यक्रममा नि जानै पर्ने भयो। त्यही भएर म अहिले चाहिँ दुःखको साथ यहाँ छोडेर जाँदैछु। यहाँ जे कार्यक्रम भइरहेछ त्यसमा चाहिँ इन्जोय गर्नु होला। त्यसमा चाहिँ हरेक कामहरूमा हामी साथ साथ छौँ। मैले गर्नुपर्ने ठाउँमा मेरो सहयोग सधैँ साथमा रहनेछ भन्दा अहिले म बिदा हुन्छु है। ल सबै इन्जोय गर्नु प्लिज।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सर दानबहादुर मल्लज्यूलाई। त्यस्तै शुभकामना मन्तव्य राखिदिनको लागि
एउटा सानो उसमा त्यसमा प्लेटमा चाहियो, पेपरमा ऱ्याप गरिदिनु।
यसै आदर्श गृह नेपालका सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष आदरणीय Shri Bhojraj Paudel सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, where are you from?
धन्यवाद यस गृहकी आमा भीमाजी। विशेष कार्यक्रम आज तिहारको विशेष कार्यक्रम, त्यसमा विशेष वर्ग भन्छु अहिले मैले, जो चाहिँ अलिकति कम भाग्यमानी भनौँ र उहाँलाई भाग्यमानी गर्नुभएको संस्था कि अध्यक्ष एवं आदर्श व्यक्तित्व मिनाजी। अहिले मिनाजीले धेरैलाई सम्बोधन गर्नुभएको थियो, त्यही सम्बोधन यथावत राखेँ र मैले यो संस्थामा धेरै बोलिरहनु पर्दैन। दानबहादुर सरले भने जस्तै यहाँहरूलाई शुभकामना दिने हो। गएको दसैँ तपाईँहरूले राम्रैसँग मनाउनु भएको छ। मलाई जहाँसम्म बुझेसम्म पूर्णिमाको दिनमा म आइपुगेको पनि थिएँ यहाँ। तलका भाइ बहिनीहरू भाइहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि शुभकामना। तपाईँहरूलाई चाहिँ घटस्थापनाको दिनमा टिकाटालो भएको थियो। यो हाम्रो दुइटै संस्था, यो संस्था दुइटै रिलेटेड संस्था र तपाईँहरू हाम्रा परिवारका सदस्य मलाई लाग्छ। यही मानेर हामीले अन्यत्र काम छोड्छौँ, यहाँ बोलाउँदा आउँछौँ, तपाईँहरूसँग आएर रमाउन चाहन्छौँ, रमाइरहेका पनि छौँ। यो गर्ने काम अहिले एसपी साहबले भन्नु सुरक्षा दिने काम एसपी साहबको हो र हामीले पाइ पनि राखेका छौँ र अन्य सङ्घ संस्थाले पनि यसलाई सहयोग गरिराखेका छ। जुन सामाजिक सङ्घ संस्था हुन् यिनले पनि तपाईँ हामीलाई सहयोग गरिरहेका छन्। यसैमा रमाउनुपर्छ। र हामीले अहिले मिनाजीले भनिसक्नुभयो, अहिले रातिको बेलुकाको 8 बजीदेखि 11 बजीसम्म सहरको विभिन्न सडकमा स्थानीय सरकार र मानव सेवा आश्रम र रहेका अन्य साथीहरू मिलेर हामीले सडकमा असहाय नरहन् भन्नको लागि अभियान चलाएको थाहा पाएका छौँ। यो सङ्ख्या त्यहीँ हुन्थ्यो अहिले मिनाजीले भने जस्तो, यदि हामीले नगरेको भए। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यहाँ मिनाजीले यहाँ तपाईँहरूलाई ल्याएर यो काम गराउनु भएको छ। यसले हामीले मलाई लाग्छ हाम्रो घरमा किरण नाम उपनाम दिइन्छ जस्तो लाग्छ, होइन मिनाजी? यो किरणहरूलाई किरणकै रूपमा प्रस्तुत हुन सक्ने बनाउनलाई हाम्रो अभियान जारी छ र तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू नआत्तिकन हामी हाम्रा परिवारका संरक्षकहरू, अभिभावकहरू हाम्रा माथि छन्, हामीलाई कुनै अरू दुःख पर्दैन, अन्याय हुँदैन, हामी संरक्षित छौँ भनेर यहीँ ठुलो मान्छे बन्नको लागि यहाँबाट निर्दिष्ट जाने अहिले शिशुदेखि डिप्लोमा पढ्ने भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउन र उहाँहरूले पढिसकेपछि सकेको भनौँ सर्भिस उपलब्ध गराउन पनि यो संस्था दृढ छ। यति भन्दै तपाईँहरूलाई यो चाडको हार्दिक मङ्गलमय शुभकामना र अहिले यहाँ तयार भएको खाना खाएर रमाउनु हुन अनुरोध गर्छु र यो सहयोग गर्ने सम्पूर्ण दातालाई धन्यवाद दिन चाहन्छु, specially the guest from Netherland. I also appreciate you and your participation very fruitful in this organization. त्यो भन्दै मैले तपाईँहरूलाई शुभकामना दिन मात्रै आएको हो। डाक्टर साहब नमस्कार है। अब प्रमुख अतिथि आउनुभन्दा अगाडि म पनि जान पर्ने छ, मेरो एउटा अर्को कार्यक्रम भएको हुनाले मैले यो मागेको हो। 3:30 बजेको कार्यक्रमलाई चारसँग बसिएको छ। तपाईँहरूले प्रस्तुति गर्ने जुन कला थियो त्यो हेर्न आज चाहिँ असमर्थ भएँ, किनकि म अर्को कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले फेरि शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर भोजराज पौडेल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यसै आदर्श गृहका सदस्य डाक्टर श्री प्रमोद लामिछानेज्यूलाई म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यसै आदर्श गृहका सदस्य आदरणीय अभिभावक डाक्टर विष्णुमाया खरेलज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो सबै भाइ बहिनीहरूलाई साङ्गीतिक माहौलबाट आफ्नो सुमधुर गीतबाट प्रस्तुत गर्नको लागि यसै आदर्श गृहका सहयोगी सदस्य यशोदा श्रेष्ठज्यूलाई आफ्नो साङ्गीतिक गीत राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी बिचमा भर्खरै आउनुभएको छ आदरणीय यसै आदर्श गृह नेपालका कानुनी सल्लाहकार आदरणीय दिजु श्री फुलमाया राणावारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु।
नमस्कार अनि धन्यवाद सबैजनालाई। खासै गीत त त्यस्तो गाउन त आउँदैन, तर आफूले जानेको जति सुनाइदिन्छु।
कसले हो नि यसरी हेरेर बसेको चाहिँ फेरि।
जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। सृष्टि भन्छ चलिरहँ, नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
जान्छ बाटो गाडीमा। लेदै लैजाने कसले बनायो?
बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
घोस्न बरु ओसिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा बरु ओसिएर बस्छु। नपरोस् वचनले घोस्न बरु ओसिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा बरु आफै ओढिदिन्छु। कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ, सपना त सपना हो विपनीमा रीति हाल्छ, विपनीमा रीति हाल्छ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। Thank you.
धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा भाइ बहिनीहरूलाई शुभ आशीर्वचन सहित तिहारको शुभकामना सहित आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि यसै आदर्श गृहका आदरणीय अभिभावक डाक्टर विष्णुमाया खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिदी। यस दिदीबहिनी दाजुभाइहरू बिचको सद्भावको पर्व शुभ दीपावलीको अवसरमा आदर्श गृह नेपालको आयोजनामा पुनर्स्थापना केन्द्र हाम्रो घर परिवार बीच तिहार विशेष कार्यक्रमको सभापति महोदय, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, मेरा आदरणीय दिज्यूहरू, पत्रकार महोदयहरू, मेरा अग्रजहरू र यहाँ उपस्थित सम्पूर्ण प्यारा प्यारा भाइ बहिनी तथा अतिथिगणहरूमा मेरो सन्ध्याकालीन नमन स्वीकार गर्नुहोस्। यो तिहार भन्ने बित्तिकै यत्तिकै मन फुरुङ्ग भएर आउँछ। यो भनेको चाहिँ एकदम माया ममताको अनिखेर चाहिँ झिलिमिली सबैतिर चाहिँ एकदमै खुसियाली छाउने समय हो। यो बेलामा मौसम पनि त्यतिकै रमाइलो भइराखेको हुन्छ। अनि यस्तो समयमा चाहिँ हामीले चाहिँ यसरी कार्यक्रम गरिराख्दाखेरि आपसी सद्भावहरू, आपसी माया प्रेम झन बढ्ने गर्छ। मलाई के खुसी लागिरहेको छ भने तपाईँहरू एउटा राम्रो संस्थामा हुर्किने मौका पाउनुभएको छ, तपाईँहरूले त्यहाँबाट राम्रो संस्कार पाउने मौका पाउनुभएको छ। मान्छेको भाग्य भनेको कहाँ गएर कुन मोडमा गएर चेन्ज हुन्छ त्यो कसैलाई थाहा हुँदैन। आज जुन अवस्था छ त्यो अवस्था सधैँभरि रहिरहन्छ भन्ने छैन। आज हजुरहरू त धेरै भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूले यस्तो संस्था पाउनु भएको छ जहाँ तपाईँहरूले सिप सिकिराख्नु भएको छ, संस्कार सिकिराख्नु भएको छ, धेरै ज्ञानगुणका कुरा सिक्नुपर्छ। आफूलाई यति काबिल बनाउनुहोस् कि तपाईँले आफ्नो भाग्य आफैले नै लेख्न, कोर्न र चेन्ज गर्न सक्ने क्षमताको बनाउनुहोस्, खोज्नुहोस् तपाईँहरूले। र यसको लागि सपोर्ट गर्ने दिदीहरू सम्पूर्णको आशीर्वाद र हात तपाईँहरूमाथि छ। तपाईँहरूभन्दा नि हामीभन्दा नि धेरै धेरै गाह्रो अवस्थामा के खाउँ के लाउँ, कुन अवस्थामा गर्छौँ, यो जाडो महिनाको बेलामा कतिजना शीतलहरले मरिरहेको छ भन्ने खबर हुन्छ, कति कति धेरै दुःखमा मान्छेहरू बाँचिरहेका छौँ। हामी त यसरी यस्तो चाडपर्व आफन्तहरू बिच बसेर खान लाउन रमाइलो गर्नको लागि यसरी पाइरहेका छौँ, शिक्षा पाइरहेका छौँ, संस्कार पाइरहेका छौँ। त्यही भएर यो शिक्षालाई चाहिँ यति बुलन्द बनाउनुहोस् कि तपाईँलाई पनि भोलि आज म जुन अवस्थामा छु, हामी जुन अवस्थामा यो ड्यासमा जो बसिराख्नु भएको छ त्यो ड्यासमा तपाईँहरूलाई पनि यसै आदर र सत्कारका साथ यहाँ हजुरहरू आएर बस्ने क्षमताको, हजुरहरूमा त्यो क्षमता छ, त्यो डेभलप गर्छु भन्ने एउटा हौसला लिएर र एउटा कुनै आफ्नो मनमा लागेको कुरा यो बनेर छोड्छु भनेर एउटा आत्मविश्वास लिनुहोस् र त्यसलाई निरन्तर फलो गर्नुहोस्, अवश्य पाउनुहुनेछ। र यही नै पुरा होस्, तपाईँहरूको इच्छा आकाङ्क्षा सम्पूर्ण कुराहरू चाहिँ यो दीपावलीमा पुरा होस् र आगामी दिनहरू तपाईँहरूको चाहिँ एकदमै सुन्दर होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एल्लोन हस्पिटल एन्ड ट्रमा सेन्टरका प्रबन्ध निर्देशक आदरणीय डाक्टर विष्णुमाया, जुन हाम्रा भाइ बहिनीहरूलाई अब हामी साना भाइ बहिनीहरूको नृत्य हेर्नेछौँ। साना भाइ बहिनीहरू, आदर्श गृहका नानीहरू र हाम्रो घरका भाइ बहिनीहरू ग्रुप डान्स हुनेछ। भाइ बहिनीहरू, तपाईँहरू तयारी अवस्थामा रहनुहोला। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय अभिभावक हामी माझ आउनु भएको छ। नमस्कार सर, नमस्कार। आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक श्री कृष्ण कुमार डल्लकोटीज्यू, जुन जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ, आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा लागि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम हाम्रो उद्घाटन सत्रको कार्यक्रम चलेको छ। आजको कार्यक्रममा प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई उठेर आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सर कृष्ण कुमार डल्लेकोटी सरबाट ब्यानर पढेर उद्घाटन सत्र हुने भइरहेको छ।
धन्यवाद। दिदीबहिनी दाजुभाइहरू बिचको सद्भावको पर्व शुभ दीपावलीको अवसरमा आदर्श गृह नेपालको आयोजनामा सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरपार बीच तिहार उद्घाटन।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम भइसकेको छ। हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै आजका कार्यक्रमका विशिष्ट अतिथि भरतपुर वार्ड नम्बर 4 का कार्यवाहक अध्यक्ष आदरणीय अभिभावक श्री प्रेम पाठकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका। दाजुभाइ दिदीबहिनीहरूको बिचको सद्भाव झल्काउने शुभ दीपावलीको अवसरमा आयोजित यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका आदरणीय अध्यक्षज्यू, यसमा रहनुभएका अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यो हाम्रो घर परिवार र यो आदर्श गृहको आयोजनामा जो आज शुभ दीपावली 2076 को पावन अवसरमा आज हामी संयुक्त रूपमा यो दीपावली पर्वलाई सबैका बिचमा शुभकामना आदान प्रदान र शुभकामना ग्रहण गर्न आज हामी सबै एउटै मञ्चमा उपस्थित भएका छौँ। सर्वप्रथम भरतपुर महानगरपालिका वडा नम्बर 4 र मेरो व्यक्तिगत रूपमा यहाँहरूको बिचमा सबैमा शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो भरतपुर महानगरपालिका वडा नम्बर 4 मा रहे तापनि यसले एउटा मध्य नेपालकै बिचको सम्पूर्ण कार्यक्रमहरू समायोजन गर्ने जुन जमर्को गरिरहेको छ, चलिरहेको छ, अगाडि बढिरहेको छ। अविरल रूपमा तीजका कार्यक्रमहरू, दसैँका शुभकामना आदान प्रदान कार्यक्रमहरू र दीपावलीका कार्यक्रमहरू अनि परिवार मिलनका कार्यक्रमहरू, विभिन्न खालका कार्यक्रमहरू जुन उत्साहका साथ अगाडि बढाउनु भएको छ। आदर्श गृह परिवारलाई, अध्यक्ष लगायत यस परिवारलाई म र यो हाम्रो घर सञ्चालिका पनि मैले यहाँ देखिसकेको छु। भरतपुर महानगरपालिका वडा नम्बर 4 को तर्फबाट यहाँहरूलाई उच्च सम्मानसहित शुभकामना दिन चाहन्छु। आज हामी थुप्रै बाबु नानीहरू अघि यहाँ पूर्व वक्ताले पनि व्यक्त गरिसक्नुभयो। यो भरतपुर महानगरभित्र रहेका सबै चोकहरूमा, गल्लीहरूमा, बिचमा मन्दिरका सत्तलहरूमा, घरका पेटीहरूमा, बजारका छेउछाउमा बोरा ओढेर आफ्नो उमेर करिब करिब 50 नाघिसकेका पनि बेवारिसी अवस्थामा रहेको र जसको दिनभरि घुम्ने, माग्ने, खाने, राति आएपछि नजिकको एउटा चौतारोमा सत्तलमा सुत्ने यो कार्यक्रम अन्त्य गर्नका लागि यो भरतपुर महानगरले अहिले कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यही बिचमा यहाँहरूको बिचमा म यो सूचना पनि सम्प्रेषण गर्न चाहन्छु। पर्सि 9 गते विशाल झाँकीसहित आफ्नो परिचयसहित एउटा ब्यानर र ड्रेसमा चाहिँ हामी यो महानगर परिक्रमा यो कार्यक्रमहरू, विशेष कार्यक्रमहरू यहाँको बिचमा आइसकेको पनि होला। र म यो 4 नम्बरमा रहनुभएका सबै टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा उपस्थितिका लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले यो वडाभित्र घुम्दै गर्दा, हेर्दै गर्दा यो विशाल चोकमा पनि यो चौतारोमा एक दुईजना राति सुतिरहेको अवस्था, अनि यो धारापानी हामी मिनाजीहरू लगायतले चाहिँ यो क्षेत्रको एउटा यो शिवालय मन्दिरको छेउमा रहेको त्यो क्रियापुत्री सामान्य टहरो बनाएका छौँ। त्यहाँ ब्ल्याङ्केट ओढेर बिहान सुतिरहेको अवस्था, जसका बाबु नानी कहाँ होलान्, तिनका बुवाहरू कहाँ होलान्, तिनका सन्ततिहरू कहाँ होलान्, यो बेवारिसी अवस्थामा एउटा पाटो त्यो छ भने यो अघि यहाँ आइसकेको छ, कौडेल सरले गरिसक्नु भएको छ। यो हाम्रो घरमा रहनुभएका बाबु नानीहरू र अनि यो आदर्श गृहबाट संरक्षित जे जति यहाँ परिवारको रूपमा रहनु भएको छ, यहाँहरूले पक्कै पनि पूर्ण जिम्मेवारीमा रहेका, मैले योभन्दा अगाडि पनि शुभकामना आदान प्रदान कार्यक्रम विजयादशमीको सन्दर्भमा व्यक्त गरेको थिएँ। हामी 20-25वटा संस्थाहरू यहाँहरूको बिचमा अभिभावकको रूपमा उभिएर आज पनि यो मञ्चमा हेर्दै गर्दा भरतपुर महानगरपालिका 3 नम्बर, 4 नम्बर लगायत यहाँ मैले देखिरहेको छु जिल्लाकै एउटा अभिभावक, जिल्ला समन्वय समिति चितवनको सभापति पनि यहीँ हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालयका आदरणीय प्रमुख यहाँ शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको अवस्था छ। हामी सबै यहाँहरूका अभिभावक हौँ। यहाँहरूको बिचमा परेका यहाँहरू जति सानो साना बाबु नानीहरू हुनुहुन्छ, यहाँहरूले आमाको सहयोगबाट, यहाँहरूको बिचमा रहेका अन्य शिक्षक शिक्षिकाहरूको सहयोगबाट नजिकमा रहेका विद्यालयमा कहाँ कहाँ पढ्नु भएको छ त्यसको अभिलेख यहाँ रहेकै होला। त्यो हामीलाई पनि यो महानगर स्थानीय वडाहरूलाई पनि यो जानकारी रह्यो भने त्यसका त्यहाँ संरक्षकत्व गर्ने काम भरतपुर महानगरपालिका वडा नम्बर 4ले वडा नम्बर 4 भित्र रहेका सबै विद्यालयमा हामीले जिम्मेवारी वहन गर्नेछौँ। उहाँहरूलाई पनि अभिभावकत्व कोही छैन भन्ने भावनाभन्दा माथि उठेर आफूले चलाउने गरेका कलमहरू, आफूले सिक्दै गरेका सिकाइहरू पक्कै पनि यो मेरो आमा छैन, मेरो बुवा छैन, मेरा सबै छन् भन्ने खालका चाहिँ भावनाहरू यो साना साना बाबु नानीहरूमा विकास हुन सकोस्। यो यही दीपावलीको शुभकामना यहाँहरूको बिचमा व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष आदरणीय प्रेम पाठक सर। र आज यस आदर्श गृह नेपालका आदरणीय सचिव आदरणीय सर भानुभक्त कँडेल सरलाई अतिथि रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रम छिटो मिठो गर्ने भएको कारणले गर्दा आज अबको कार्यक्रम आजको कार्यक्रम अतिथि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री कृष्ण कुमार डल्लकट्टी सरलाई हाम्रा भाइ बहिनीहरूलाई शुभ आशीर्वचन प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तिहार विशेष कार्यक्रमको यो भव्य कार्यक्रममा सभापतित्व गर्नुभएका समादरणीय सभापतिज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 4 का कार्यवाहक वडाध्यक्षज्यू, हाम्रो डाक्टर कर्म डाक्टर साहब म्याडम र यहाँ विशिष्ट महिला सामाजिक अभियन्ताहरू, पत्रकार महासङ्घको उपाध्यक्षज्यू, हाम्रो चितवन जिल्लाको कानुन व्यवसायीको हाम्रो नमुना, हाम्रो धरोहर फुलमाया राणाभाटज्यू र उपस्थित सम्पूर्ण गण्यमान्य सज्जनवृन्दहरू र यो कार्यक्रममा रमाइलो गर्न, तिहारमा रमाइलो गर्न उत्साहपूर्वक हेरिरहनुभएका साना साना बाबु नानीहरू सबैलाई चितवन जिल्ला समन्वय समितिको तर्फबाट यो हाम्रो नेपालीहरूको महान पर्व शुभ दीपावलीको शुभ अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, उज्जवल भविष्यको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर बाबु नानीहरूलाई तपाईँहरूको भविष्य उज्जवल बनोस्, राम्रोसँग पढेर यो देशको ठुलो ओहदामा पुग्न सफल हुनुहोस् र तपाईँहरूको भोलि स्वास्थ्य राम्रो बनोस्। हाम्रो डाक्टर प्रमोद डाक्टर साहब यहीँ हुनुहुन्छ, तपाईँहरूको अगाडि स्वास्थ्य राम्रो बनोस् र भविष्य, आफ्नो उज्जवल भविष्यको निम्ति सबैभन्दा ठुलो कुरो भनेको पढ्नु पर्ने रहेछ र धेरै राम्रोसँग पढेर अरूभन्दा पनि ज्ञानी, अरूभन्दा पनि असल, अरूभन्दा उत्कृष्ट बनेर यो देशको नेपाल सरकारको उपल्लो तहमा चाहिँ हाम्रो आदर्श गृहको भाइ बहिनीहरू चाहिँ यो तहमा पुग्यो भनेर हाम्रो यो कानले सुन्न पाओस्। तपाईँहरूलाई शुभकामना। अनि यो तिहार भनेको चाहिँ गीत गाउने, रमाइलो गर्ने, भैलो देउसी खेल्ने हो। हामी चाहिँ जहाँ गयो भाषणै गर्छौँ, मनलाई नलागी सुन्नुपर्छ तल बस्नेहरूले है। यतातिर धेरै हुन्छ, उतातिर थोरै हुन्छ, तैपनि पाँचजना होस्। हामी नेता पल्टेकाहरू, हामी चाहिँ यो अब अहिलेको जनप्रतिनिधिहरूले चाहिँ जतिजना होस् भाषण गरेको छ, दिक्क लाग्छ भाषण गर्छौँ। अब यो भाषणभन्दा पनि यता रासन पनि तयार भएको लागेको छ मलाई, रासन पनि। अब छमछम्ती नाच्ने, गीत गाउने, मिठो भोजन गर्ने र अनि यो दीपावली तिहारको रमाइलो गर्ने। यो रमाइलोमा सम्पूर्ण भाइ बहिनीहरू चाहिँ यो हामी कति गतेसम्म, 12 गतेसम्म, 12 गते टिका छ क्या अरे, 12 गतेसम्म नाच्ने, गीत गाउने, रमाइलो गर्ने। यहाँ हाम्रो आमाहरू पनि छ, हामी पनि अभिभावकहरू हामी छौँ। तपाईँ ढुक्क हुनुहोस्। अहिले नेपालको संविधानले, गणतान्त्रिक संविधानले पढ्न पाउने, लेख्न पढ्न पाउने, स्वास्थ्य उपचार गर्न पाउने, रोजगारको ग्यारेन्टी गर्ने सबै कुरोको मौलिक हकमा यसले चाहिँ व्यवस्था गरेको छ। अब नेपालमा खान नपाएर, लाउन नपाएर, स्वास्थ्य उपचार गर्न नपाएर, पढ्न नपाएर कोही पनि रहनु पर्दैन। भोलि हामीले हाम्रो आदरणीय वकिल साहब हुनुहुन्छ, मुद्दा लड्यो भने अहिले रोजगारको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ। त्यसले गर्दा पढ्नु चाहिँ पर्यो, पढ्नु पर्यो। अहिले सबै संवैधानिक रूपमा नेपालको मौलिक हकमा हाम्रो सबै अधिकारहरू समर्पित छ र हाम्रो सानो सानो भाइ बहिनीहरू कति राम्रो राम्रा हुनुहुन्छ, राम्रोसँग पढ्नु। मान्छे मात्रै राम्रो भएर हुँदैन, पढाइ पनि राम्रो हुनुपर्छ, असल हुनुपर्छ, ज्ञानी हुनुपर्छ। मैले भाइ बहिनी सबैलाई भनेको छु। ल अब तिहारको रमाइलो गर्ने, मैले धेरै कुरा गरिनँ, फेरि फेरि पनि तपाईँहरूसँग बसेर अरू कुरा चाहिँ पछि गर्ने, हामीले के के सहयोग गर्नुपर्छ गरौँला। हाम्रो यहाँ चाहिँ मिना बहिनी, के अरे हाम्रो सङ्गीता भट्टराई बहिनी, हाम्रो पत्रकार महासङ्घ लगायत हामी सबै हाम्रो डाक्टर साहबहरू, हाम्रो वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, यहाँ धेरै हाम्रो महिला समाजसेवीहरू हुनुहुन्छ। सबै तपाईँहरूको अभिभावकहरू ढुक्क भएर रमाइलो गरेर पढ्ने, आफ्नो उज्जवल भविष्य बनाउन यो अभियानमा लाग्ने, यही शुभकामना, यही शुभभाव र तिहारको रमाइलोसँग रमझम गर्दै मनाउने दिनको प्रतीक्षा हामी नजिकै नै छ। यही रमाइलो वातावरणमा हुर्कौँ, रमाउँ र आफ्नो सुन्दर भविष्य निर्माण गरौँ। यो शुभकामना र शुभ राख्दै मेरो भनाइ टुङ्ग्याएँ। नमस्कार।
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय अभिभावक कृष्ण कुमार डल्लेकोटी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरबाट आउनुहुने आदरणीय आमा गङ्गा सिग्देल आमालाई सम्पूर्ण भाइ बहिनीहरूलाई लाइनबाट अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, ल्याइदिनको लागि।
सुन्नु न, होइन पहिला
बाबु।
ल, चिन्नु पाल्नु, ल चिन्नु जस्तै बन्नुपर्छ है। नमस्ते नमस्ते, खै त नमस्ते। ज्ञानी छ, बाले बाले दिनु न। ल नमस्ते, ज्ञानी हुने, राम्रोसँग पढ्ने। नमस्ते, ल नमस्ते नमस्ते। तपाईँको भोलिको भोटरहरू है।
भोटर गङ्गाजी, हाम्रो वडाको भोटर हुन् यिनीहरू।
नमस्ते नमस्ते नमस्ते
यो राजनीति नसिकाउनु,
नमस्ते नमस्ते। ज्ञानी हुने, पढ्ने
पत्रकार बनाउन सिकाउनु।
हो। नमस्ते नमस्ते।
भइसक्यो।
ल आओ, ल नमस्ते नमस्कार। ल हाम्रो कहिले वडा।
मैले त भोटको अधिकार बनोस् मात्रै भनेको।
अभिक र घनश्याम यता आऊ। अभिक र अभिक आउनु पर्यो।
ल अभिक
यता आऊ, अभिक घनश्याम। आमाको भूमिका हामीले गरेको काम हेर्नु पर्यो, त्यहाँ बसेर फेरि सहयोग गर्नु पर्यो होइन। ल
सानो बाबु होइन होइन।
हिरो हिरो
रजनीजी, तपाईँहरू चाहिँ यहाँ हाम्रो यता आउनु। तपाईँहरू यहाँ हाम्रो
मेरो भाइहरूलाई है धेरै ज्ञानी हुने है, धेरै राम्रो हुने बाबा।
नमस्ते गर्नु। भाइलाई नमस्ते गर्नु।
हजार है, सेल्फी नै खिच्यो भने नि एउटा। मेरो मित हो। टिका लगाइदिनु न। ल ल ल, टिका लगाइदिनु न।
यता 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 यता
यता। ए, ल ल ल। हो त। कति पढ्छ बाबु? पनि 11 हो। ल ल बधाई। राम्रोसँग।
सुरेन्द्र सर आउनु। दिदी, आउनु। हजुर, यहाँ नेपाल आर्मीमा भाइहरूलाई चाहिँ यो गर्न पाउने अवसरलाई के अर्जुन हो।
ए नमस्कार नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो घरका बाबु नानी लगायत आमा आया बसन्ती सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा आउनुहुने अतिथिज्यूहरूलाई धन्यवाद मन्तव्यसहित आजको कार्यक्रम समापन गरिदिनको लागि यसै आदर्श गृह नेपालका आदरणीय अध्यक्ष श्री मिना खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु।
धन्यवाद आदर्श गृहकी आमा, यस कार्यक्रमको सञ्चालिका बहिनी भीमकुमारी जीसीज्यू। आज यो विशेष गरी स्नेह मिलन कार्यक्रम हाम्रो घर र आदर्श गृहका बीच संरक्षणमा रहेका भाइ बहिनीका बिचमा यो विगत 4 वर्षदेखि चल्दै आएको कार्यक्रम हो। यो यसका बारेमा अघि नै पनि मैले जानकारी गराइसकेको कारणले मैले धेरै कुरा भन्न चाहन्न। यस कार्यक्रममा प्रमुख अतिथि आदर्श अभियान हाम्रो घर लगायत सबै मानवीय अभियानमा आफूलाई अग्रभावमा उपस्थित गराउनु हुने हाम्रा अभिभावक दाजु कृष्ण कुमार डल्लाकोटीज्यू, कार्यक्रम विशेष अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष प्रेम पाठकज्यू लगायत यो मञ्चमा सबै आदरणीय व्यक्तित्वहरू जो आज यो कार्यक्रमलाई यो संस्थाका अरू सामाजिक संस्थाका अग्रज अभिभावकहरू र दुवै संस्थाका संरक्षित भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, विशेषतः यो कार्यक्रम हामीले विगत 4 वर्षदेखि गरेको र अनवरत जति बेलासम्म हामी चल्छौँ त्यति बेलासम्म गर्ने कार्यक्रमको रूपमा दुवै संस्थाले घोषणा गरेर आयोजना गरेको कार्यक्रममा आज हाम्रो घरका भाइहरूलाई तिहारमा यहाँ निम्ता गरेर सँगै सहभोज गराउन पाउने अवसर मिलेकोमा आयोजक हामीलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउने तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म आज धेरै बोल्न चाहन्न, अहिले पनि भनिसकेको छु मैले। विशेष गरेर प्रमुख अतिथि यो संस्था मात्रै होइन, चितवन जिल्लाकै आदरणीय अभिभावक हुनुहुन्छ, भूमिकाले पनि र उहाँको क्रियाकलापले पनि, त्यसले आदर सम्मान व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित तपाईँ सबैलाई हार्दिक सम्मानका साथ यो कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको। भाइ बहिनीको सांस्कृतिक कार्यक्रम एउटा हेरेपछि हाम्रो भोजन तयार भएको छ। भोजनमा हामी बाबुबा नानीहरूसँग सहभोज गर्नेछौँ, त्यसको लागि अनुरोध गर्दै यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।
आऊ आऊ।
यो यहाँबाटै हेरेर।
यहाँले पनि गर्नु।
भाइ, हेर भाइ।